हाई एभ्रिवान, हजुरहरूलाई फेरि पनि मेरो मिनी भ्लगमा स्वागत छ। सो आज चाहिँ के गर्ने भन्दाखेरि चाहिँ है, मैले चाहिँ आँटा गुन्दैछु। के को लागि भन्दाखेरि चाहिँ अफकोर्स है, मोमोको लागि। एकदम खुसी क्या, अब छिटो छिटो गरेर बनाउनुपर्छ भन्ने भइरहेको थियो। अनि यो चाहिँ हाम्रो किमा चाहिँ ड्युटीबाट सबै गरेर ल्याएको थियो। अनि ओनियनहरू चाहिँ आइसुनीले अलरेडी काटेर रेडी गरिरहेको थियो। अनि म आएर चाहिँ सबै मिक्स गरेँ है। अनि त्यहाँदेखि यो टमाटर चाहिँ मैले अचारको लागि, अनि त्यतिन्जेलसम्म यिनीहरूलाई बनाउँदै गर भनेर आइसुले बेल्नु थाल्यो। अनि अस्मिताले चाहिँ मोमो बनाउनुतर्फ लाग्यो है। अनि म चाहिँ अचार बनाउनु पर्ने थियो अचारको लागि। सो फाइनली अचार पनि रेडी भयो है। अनि मैले चाहिँ के फ्राई गरेको थिएँ भन्दाखेरि चाहिँ मैले चाहिँ चिकनको स्किन चाहिँ फ्राई गरेको थिएँ। मलाई चाहिँ एकदमै मनपर्छ फ्राई गरेर है अचारसँगै। यिनीहरूले चाहिँ कहिले पनि खाँदैन नि त, स्किन खानु मान्दैन हो। सो त्यो भएर चाहिँ म एकपल्ट मजाले बनाउँछु, तिमीहरूलाई मिठो लाग्यो भने खाऊ, नलाग्यो भने नखाऊ भनेर भनेको थिएँ। सो चाखे यिनीहरूले, एकदमै मिठो लाग्यो अरे। अहिले चाहिँ दाँत देखाउँदै खाँदैछ। अनि मैले फेरि यिनीहरूलाई हेल्प गर्नुतर्फ लागेँ है। अब छिटो छिटो गर्नुपर्छ, फेरि भोलि पनि ड्युटी जानुपर्ने हो हामी होइन। सो त्यो भएर चाहिँ ढिलो हुन्छ भनेर छिटो छिटो गर्न थाल्यौँ। अनि मैले चाहिँ मोमो चेक गरेँ। सो फाइनली हाम्रो मोमो चाहिँ यति दामी भइरहेको थियो, पाकी पनि हालेछ। अनि हामी तिनजनाको लन्च पनि हालिहालेँ फर्स्ट पाकेको। सो हामीले बनाइसकेर चाहिँ यिनीहरूलाई पनि भोक लाग्यो अरे हो, खुसी भएर चाहिँ हामी नाच्नुहरू पनि थाल्यौँ। मोमो खानु पाउँदा कस्तो खुसी हुन्छ नि। अन्त त्यहाँदेखि चाहिँ मैले सब चेक गरेँ, पाकेछ, हामीलाई पनि हालेँ। मैले चाहिँ चिकनको सुप पनि बनाएको थिएँ। अन्त हामीलाई खाने पनि बहिनीले टेस्ट गरे, एकदम दामी लाग्यो अरे। अनि आइसिनीलाई कस्तो लाग्यो टेस्ट गर भनेर खाऊ भनेको, उसलाई पनि टेस्ट त एकदमै दामी लाग्यो। अब मेरो टर्न होइन, म त अब ढोगेपछि त अब रोकिने कुरा आएन है। ढोगेपछि चाहिँ अब म चाहिँ गएको गएको हो नि त। सो आजको भिडियो चाहिँ यतिसम्मै। Thank you so much for watching. Stay tuned.